आवश्यकको आधारमा हामीले केही बजेटहरू यहाँनिर मैले प्रस्तुत गरेको छु। साँच्चै यो बजेट जति पनि हामीले वडामा आवश्यकता आधारमा वडामा पालिकामा हामीले जति पनि बजेट विनियोजन गरेका छौँ र हामी यो पहिलाको बजेट पनि हामी कार्यान्वयन चरणमा छौँ। यहाँ यो म के भन्न चाहन्छु भने यो बजेट विनियोजन गर्नु मात्रै ठुलो कुरो होइन। आवश्यक आधारमा कतिपय लाग्ला सभा सदस्यज्यूहरूलाई चाहिँ अब बजेट विनियोजन के आधारमा भयो भन्ने लाग्छ होला। यो सबै चाहिँ वडाको आवश्यकता आधारमा यो बजेट विनियोजित गरेको छ र बजेट जति पनि बजेट विनियोजित भएका छन् यो बजेटलाई कार्यान्वयन गर्ने निमित्त हामी जनप्रतिनिधि, कर्मचारी, आफ्नो चाहिँ वडाका सम्पूर्ण सरकारज्यूहरूको ठुलो दायित्व हुनेछ र हामी सबैले यो कार्यक्रमलाई यो योजना बजेटलाई गुणस्तर, पारदर्शी र चुस्त दुरुस्त बनाउने निमित्त हामी सबै त्यत्तिकै जिम्मेवारी दायित्व सिर्जना गरेका छौँ। र मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु, जति पनि योजना कार्यक्रममा हामीले विगतको हामी निर्वाचित भएको लगभग अब 3 वर्ष पनि क्रस गरिसकेको छ। यो अवधिमा यो परिसरमा हामीले जति पनि योजना कार्यक्रमहरू सम्पन्न गरेका छौँ, यो गाउँपालिकामा जति पनि हामीले चाहिँ लगेका योजना कार्यक्रम हिजो गरेका हाम्रो हिजो कार्यक्रमलाई चाहिँ मध्यनजर गरेर अब हाम्रो यो आर्थिक वर्षमा विगत दिनमा हामीले योजना कार्यक्रम विविध कारणले हामीले चाहिँ समयमै सम्पन्न हुन नसकेका, अघि नै कुरा आइसक्यो, यहाँनिर विभिन्न कारणले सम्पन्न भए पनि हामीले विविध कारणले हामीले चाहिँ भुक्तान दिन नसकेको कुराहरू मैले प्रस्तुत गरिसकेको छु। पक्कै पनि हामीले हिजोको दिनमा जे जसरी पनि हामीले बजेट कार्यान्वयन हरेक कुराहरूमा हामीले बाधा अडचन भयो। पक्कै पनि हामीले यो आर्थिक वर्षमा हामी सबै लागेर आफ्नो तहबाट हामीले यो बजेटलाई चाहिँ तुस्त दुरुस्त र यसलाई चाहिँ प्रभावकारी र गुणस्तर र यसको प्रतिफल ल्याउनेछौँ भन्ने चाहिँ यहाँले पनि अनुरोध गर्न चाहन्छु।